सर्वप्रथम त क्याम्प प्रडक्सनबाट है आज भाइहरू है सेनिटाइज गर्ने टिम, साथमा हाम्रो यहाँ सिटोङ लाटपञ्चर सर्भिलेन्स कमिटीको तर्फबाट है नोडल पर्सन किशोर भाइ र उहाँको टिम है यस हाम्रो लोवर बडा सिटोङमा कोभिड-19 को यो महामारी प्रकोप भएपछि सर्वप्रथम उहाँहरूले है हामीले बनाएको यहाँको सङ्घ संस्थाद्वारा बनाएको सेन्टरहरू क्वारेन्टाइन जहाँ हामीले भाइ बहिनीहरूलाई राख्ने गरेका छौँ है, त्यता उहाँहरूले परिभ्रमण पनि गरिदिनु भयो। साई लेप्चा अनि किसन सिल्लालाई राखेका थियौँ र उहाँहरूको 14 दिनको क्वारेन्टाइन अवधि एकदमै भाइहरूले नियमपूर्वक राम्ररी पालन गरिसक्नु भएको छ र आज उहाँहरूलाई हामीले जाँचको निम्ति है खरसाङ सब डिभिजन हस्पिटलमा पठाएका पनि छौँ। र यहीँ साईपति युथ क्लबकै अर्को परिवार यहाँदेखि अलिकति पल्लोपट्टि घरमा यदि एकजना बहिनी एलिना सिर्सिलाल जो सिलगढीदेखि आउनुभएको थियो र उहाँको पनि अब सम्पूर्ण खरसाङ महकुमा हस्पिटलबाट जाँच भएर उहाँलाई पनि 14 दिनको होम क्वारेन्टाइनमा बस्ने निर्देश दिएकोले गर्दा उहाँले पनि सो अवधि एकदमै राम्रोसँग उहाँ लगायत उहाँको परिवारले पनि एकदमै राम्रोसँगले यसलाई पालन गरिसक्नु भएको छ। र विशेष गरिकन हाम्रो यहाँ समाजमा है दुईजना यहाँ हाम्रो साईपति युथ क्लबको भाइहरूलाई दिल्लीबाटमा ल्याउनु र साथै हिजो मात्र हाम्रो शिवशक्ति युथ क्लबका दुईजना सदस्य गणहरू है कृतिका आले अनि निर्मला मुखियालाई है बिहार र एकजना रायपुरबाट आउनुभएको थियो। उहाँहरूलाई यहाँसम्म ल्याइ पुर्याउनु हाम्रो गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन साथै अनि हाम्रो सिटोङ लाटपञ्चर है सर्भिलेन्स कमिटी साथै है तल एनजेपी सिमुलबाडीतिर है हाम्रो जिटिए क्षेत्रको है हेल्प डेस्क राखिएकोहरू सबैले एकदमै ठुलोभन्दा ठुलो सहयोग गर्नुभएको छ, हेल्प गर्नुभएको छ। यहाँ हाम्रो ड्राइभर भाइहरूले पनि सहयोग गरिकन उनीहरूलाई यहाँ गाउँसम्म ल्याउने एउटा ठुलो है व्यवस्था गरेर गुण गरिदिनु भएको छ। यसको निम्ति हामी सर्वप्रथम जिटिए चेयरम्यान अनि श्रीमान अनित थापाज्यू र एकदमै प्रिय भाइ यहाँ किशोर राई स्वयं पनि उहाँको टिम लिएर उपस्थित हुनुभएको छ। उहाँहरू मात्रै हो यस क्षेत्रमा चाहिँ सर्वप्रथम उहाँहरूले आएर यहाँको सम्पूर्ण हाम्रो भाइ बहिनीलाई परेको पिर मर्काहरू बाहिरबाट आउने भाइ बहिनीको लागि दिनरात नोडल पर्सनको हैसियतमा उहाँहरूले काम गरिराख्नु भएको छ। र आज उहाँ स्वयं सेनिटाइजर टिम लिएर आएर पनि सबै घरमा है हाम्रो क्वारेन्टाइन बस्ने साथै सेन्टरहरूमा पनि उहाँहरूले सेनिटाइज गरिदिने कार्य गरिदिनु भयो। यो चाहिँ हाम्रो क्षेत्रमा सर्वप्रथम भएको हो। यो कोभिड-19 को महामारी प्रकोप भएपछि यहाँनिर कुनै प्रतिनिधि कुनै अब अन्य है सङ्घ संस्था कतैबाट पनि अब सायद यहाँ यो क्षेत्रमा कुनै प्रकारको सहयोग र यहाँ मार्ग निर्देशन गर्ने काम भएको थिएन र उहाँहरूको टिम आएर सर्वप्रथम हामीलाई यसरी है यो महामारीबाट बचाउनुको लागि उहाँहरूले यत्रो हामीलाई सहयोग गरिदिनु भयो र यसको निम्ति चाहिँ हामी स्थानीय गाउँवासी यहाँ क्वारेन्टाइनमा रहेका भाइ बहिनी र हाम्रो गाउँको समाज सङ्घ संस्था सबैबाट अनि हात जोडी उहाँहरूलाई है धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।
सबैमा नमस्कार। र अहिले है हाम्रो यहाँ किशोर भाइको टिम यहाँ हाम्रो लोवर बडा सिटोङ भेगमा सेनिटाइजर गर्न आएर एकदमै हामीलाई हामी उहाँप्रति आभारी छौँ, किनभने यो हाम्रो सिटोङ।